नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकबिन यो दिउँसोको अपडेटमा। दर्शकबिन, यता हाम्रो 1 नम्बरमा यसरी आज पनि वायरिङको काम सुरु भइरहेको छ बिहानैदेखि भने यो वायरिङको काम एकदमै सावधानीपूर्वक गर्नुपर्ने भएको हिसाबले यो 70वटै केबल चाहिँ हरेक जुन जुन हाम्रो यो फ्लड लाइट बस्ने हो हरेक स्पेसमा यसरी निकाल्नु पर्ने भएको कारणले गर्दा चाहिँ एकदमै ध्यान दिनुपर्ने देखिन्छ। यसरी यो आज बिहानैदेखि काम सुरु भइरहेको छ। 6 नम्बरमा कम्प्लिट भइसकेको छ यो वायरिङको काम भने 6 पछि आज 1 नम्बरमा लगभग अब अन्तिम चरणमा पुगाइसकेको छ भने यसपछि यो जानेछ 5 नम्बरमा वायरिङको लागि। साथीहरू, यो हाम्रो 3 नम्बरमा अवस्थित फाउन्डेसन भने यो पनि 55 मिटर अग्लो हाइमास्ट पोल जुन यो जोड्ने काम चाहिँ लगभग कम्प्लिट भइसकेको छ भने अब यसमा टपमास्ट मात्र जोड्न बाँकी छ। त्यसको लागि पनि टपमास्ट चाहिँ निकालिसकेको अवस्था छ। जुन त्यो जेसिबीको पछाडिपट्टि देखिएको छ त्यो टपमास्ट अब जडानपछि यसमा फेरि हेड फ्रेमहरू जडान हुनेछ। हेड फ्रेम पनि स्ट्यान्ड बाई राखिसकेको अवस्था छ। हेड फ्रेम चाहिँ अहिले 6 नम्बरमा राखेको छ यतातिरको लागि भने यो जडान सम्पन्न भइसकेपछि, यो मिलाउने काम सम्पन्न भइसकेपछि अनि त्यो हेड फ्रेमहरू पनि जडान हुनेछ भने त्यसपछि यसमा पनि वायरिङको काम बाँकी रहनेछ र यो यसपछि मिलाउन बाँकी भनेको 2 नम्बरको रहनेछ। त्यो पनि तपाईँहरूमाझ मैले देखाइसकेको छु। जुन 2 र 3 चाहिँ के काम भइरहेको छ पोलतिरको भन्ने जानकारी गराउनु न भनेर अनुरोध गर्नुभएको थियो धेरै हाम्रो दर्शकहरूले भने त्यसको लागि यो रहेको 3 नम्बर फाउन्डेसन 55 मिटरको हाइमास्ट पोल जुन अहिले मिलाउने काम लगभग अन्तिम चरणमा पुगाइसकेको छ भने यसको लागि प्यानल फाउन्डेसन पनि साइडमा ओसारिसकेको अवस्था छ। दर्शकबिन, यो हाम्रो 2 नम्बरमा अवस्थित हाइमास्ट पोल जुन यो मिलाउनु पनि बाँकी छ भने अहिले वायरिङको काम चलिरहेको देख्न सकिन्छ। यो 1 नम्बरमा 6 नम्बरमा सकिसकेपछि 1 नम्बरमा भने 3 नम्बरमा चाहिँ यो पोल मिलाउने काम सुरु भइरहेको छ। 4वटा पोल चाहिँ 4, 5, 6 र 1मा मिलाइसकेको अवस्था थियो भने 2 र 3मा चाहिँ बाँकी थियो र 3मा चाहिँ मिलाउने काम र 1मा चाहिँ वायरिङको काम भइरहेको छ भने यतातिर यो कामहरू बाँकी छ। यहाँ फ्लड लाइटको यो हाइमास्ट पोल यो 55 मिटरको यो मिलाउनु बाँकी छ र यसको जुन फेदको भाग थियो त्यो 1 नम्बरतिरै राखेको अवस्था छ भने त्यो त्यतातिरबाट यता ल्याउन बाँकी छ। अहिले घामले गर्दा एकदमै माटो पनि एकदमै सुकेको र एकदमै साथ दिएको छ फ्लड लाइटतिरको लागि भने फ्लड लाइटको अब केही सामानहरू चाहिँ अपुग भएको कारणले आज इन्डियाबाट चाहिँ सामान चाहिँ लोड भइसकेको भन्ने जानकारी पनि पाएका छौँ र त्यो जानकारी तपाईँहरूमा धेरै साथीहरूको जिज्ञासा थियो 2 र 3मा चाहिँ के भइरहेछ भनेर। 2मा चाहिँ जस्ताको त्यस्तै छ भने 3मा चाहिँ यो पिस पिस जोड्ने काम भइरहेको छ। साथै दर्शकबिन, जुन हाम्रो यो इस्ट जोन प्यारापिट छ यसको पछाडिपट्टि यो माटोको जुन यो ढिस्को थियो यहाँनिर यो सम्पूर्ण ढिस्को चाहिँ समेटिसकेको अवस्था छ भने अब यो यति नै रहनेछ। यसलाई अलिकति मिलाउनु मात्र बाँकी छ र लगभग यो कम्प्लिट भइसकेको हो यो भाग। साथै यतातिर तपाईँले देख्न सक्नुहुन्छ यो कलर लाउने काम पनि कम्प्लिट भइसकेको र यो भर्याङको भागतिर पनि यो कलर साथसाथै रेलिङको काम पनि कम्प्लिट भइसकेको यो इस्ट जोन पछाडिपट्टिको भाग र जुन हाम्रो यो मुनिपट्टि कोरा मसिनोको काम भइरहेको थियो त्यो पनि कम्प्लिट भइसकेको र यताबाट चाहिँ कामदारहरू पनि अब बिदाई भइसकेको अवस्था यो प्यारापिटतिरको भयो भने फ्लड लाइटतिर चाहिँ अहिले यसरी पोलहरू जोड्ने काम, हेड फ्रेम जोड्ने काम, वायरिङ गर्ने काम चाहिँ सँगसँगै भएको देख्न सकिन्छ। अहिले दुईटा टिमले चाहिँ यसरी एउटा टिमले चाहिँ यो हाइमास्ट पोल जोड्ने काम गरिरहेको छ भने एउटा टिमले वायरिङको काम गरेको देख्न सकिन्छ। साथै यता पावर हाउसतिर जुन हाम्रो यो सिमेन्ट बोर्ड यो लगाएको थियो यो लगाइसकेपछि आज यसलाई मर्मत गर्ने र फिनिसिङ गर्ने काम चलिरहेको छ यो पावर हाउसतिरको लागि भने अब यतातिरबाट काम अन्तिम चरणमा पुगिसकेको र कामदार पनि अब निस्किने क्रम सुरु भइसकेको छ।
प्यारापिटतिरको काम सम्पूर्ण कम्प्लिट भइसकेसँगै दर्शकबिन आज घेरबारको काम पनि कम्प्लिट भइसकेको देख्न सकिन्छ। पुरै कभर गरिसकेको अवस्था छ। आज मेन गेटदेखि हाम्रो पावर हाउस हुँदै यो स्टोजोन पछाडिबाट सम्पूर्ण यो ब्यारिकेडको काम चाहिँ कम्प्लिट भइसकेको छ भने आज यो पावर हाउसमा अलिकति फिनिसिङको काम यहाँ देख्न सकिन्छ र यसपछि फ्लड लाइट कम्पनीले यतातिर चाहिँ अब आफ्नो जेनेरेटरहरू सिफ्ट गर्नेछ। साथीहरू, जुन हाम्रो यो मेन गेट छ, यो मेनको गेटको साइडबाट जुन हाम्रो 60,000 स्क्वायर फिट यो 6 नम्बर फाउन्डेसनतिर र 60,000 स्क्वायर फिटको कुर्सी जडान सम्पन्न प्यारापिटतिर जाने बाटो थियो, यसमा अब गेट लगाइसकेको अवस्था छ भने यहाँ जस्ताले गेट लगाइसकेको देख्न सकिन्छ। अब यहीँबाट हाम्रो टिकट काटेर टिकट चेक गरेर यहीँबाट भित्र प्रवेश गराइनेछ। पछि एनपिएलमा यो गेम चलेको बेला, अन्य गेमहरूको बेला पनि र यो पुरै कभर गरिएको छ। एउटा गेट यता हुनेछ भने एउटा गेट हाम्रो चाहिँ पछाडि 60,000 स्क्वायरको फिटको जुन उतापट्टि स्टोजोन छ त्यतातिर रहनेछ एउटा। दर्शकबिन, जुन हाम्रो यो घेरबारको काम अलिकति रोकिएको थियो, यो बाँकी थियो, यो पावर हाउसको यतापट्टिबाट अलिकति बाँकी थियो भने यो आज कम्प्लिट भइसकेको छ। यो एउटा नयाँ अपडेट यो घेरबारको लागि। साथै यो घेरबारको काम चाहिँ सम्पूर्ण घेरबारको काम सम्पन्न भइसकेको छ। यो हाम्रो जुन यो टियुको मेन गेट छ, यो मेन गेटको साइडबाट यो पावर हाउसको पछाडि हुँदै यो रोडको साइडबाट चाहिँ यो पुरै कभर गरिसकेको अवस्था छ आजसम्ममा भने यहाँ माथिपट्टि गेट हालिसकेको र जुन हाम्रो स्टोजोन पछाडि तिनकुने र आयुर्वेदिक हस्पिटलको बिचको भाग थियो त्यतातिर पनि गेट लाउने काम सुरु भइरहेको छ भने अब यो गेम खेल्नुको लागि अब टिकट बाहेक अन्य कुनै उपाय छैन त्यहाँभित्र घुसपैठको लागि। साथसाथै दर्शकबिन यतातिर हाम्रो यो प्यानल बक्सहरू स्ट्यान्ड बाई बसिसकेको अवस्था छ, उहिले नै आइसकेको छ भने यतातिर पनि अब यो हरेक फाउन्डेसनतिर यो जडान यो पोल उठाउने बेलामा यो पनि ओसार्ने काम सुरु हुनेछ। दर्शकबिन, काम धमाधम भएको देख्न सकिन्छ। मौसमले पनि साथ दिइरहेको, फ्लड लाइटतिर साथसाथै यो फ्लड लाइटमा वायरिङको काम यसरी एउटा जुन जेसिबी छ यताबाट अब लैजाने काम सुरु भइसकेको छ। जेसिबी चाहिँ अब यता काम सकिसकेको र यता पावर हाउसतिर पनि धमाधम काम, साथसाथै यता ब्यारिकेडमा पनि एउटा भागमा ढोका बनाउने काम भइरहेको छ भने काम चाहिँ चारैतिर अब अन्तिम चरणमा रहेको हो भने फ्लड लाइटको काम पनि धमाधम भएको छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ 6 नम्बरमा चाहिँ यसरी साथीहरू 70वटा केबल हाम्रो फेदबाट निकालिएको अवस्था छ, यहाँ राखेको अवस्था छ। यहाँ तपाईहरुले यो देखिरहेको यो 6 नम्बरमा रहेको 45 मिटरको यो वायरिङ जडान सम्पन्न केबल हो भने यो केबलहरूलाई यसरी यो जडान गरेर यसमा एउटा साइन दिएर यहाँ मुनिबाट टुप्पोसम्म निकालिसकेको अवस्था छ। त्यो पनि तपाईहरुलाई म अहिले देखाउन चाहन्छु। जुन यो बाहिरको यो डोरी देखिएको छ, यो डोरी चाहिँ जुन हाम्रो लिफ्ट जस्तो यो पोलमा राख्ने भनेर अस्ति मैले पनि तपाईहरुलाई देखाएको थिएँ, त्यो पोलमा चाहिँ माथि तल जानको लागि राखिएको यो डोरी हो भने यो डोरी हरेक फाउन्डेसनमा हरेक हाइमास्ट पोलमा राखिएको अवस्था छ र सम्पूर्ण तवरबाट चाहिँ कम्प्लिट भइसकेको यो 6 नम्बरको पोल अब उठाउनको लागि पनि योग्य र कम्प्लिट भइसकेको हो भने अन्य आज 1 नम्बरमा चाहिँ वायरिङको काम हिजोदेखि सुरु भएको र आज बिहानैदेखि फेरि त्यतातिर पनि सुरु गरिसकेको अवस्था छ। र 5 नम्बरमा चाहिँ हेड फ्रेम कम्प्लिट भइसकेको छ भने अब यो जुन हाम्रो 1 नम्बरमा छ, यो 1 नम्बरको वायरिङको काम सकिने बित्तिकै साथीहरू अनि त्यो टिम आउनेछ 5 नम्बरतिर।
र साथै साथीहरू, अहिले कुर्सीतिरको सम्पूर्ण काम कम्प्लिट भइसकेको र सरसफाइको काम सकिसकेको र टुटफुट भएको ठाउँमा प्लास्टर गर्ने काम पनि कम्प्लिट भइसकेको, कुर्सी जडान गर्ने टिम पनि इन्डिया फर्किसकेको जानकारी पाएका छौँ भने अबको 2-3 दिनभित्रमा यो सम्पूर्ण जिम्मा लगाएर यो प्यारापिटतिरको टिम पनि निस्किनेछ। र त्यसपछि अहिले बाँकी रहेको भनेको फ्लड लाइटतिर हो। फ्लड लाइटतिर पनि अहिले राति अबेरसम्म र बिहान सबेरैबाट चाहिँ काम सुरु भएको तपाईँहरूले देखि नै रहनु भएको छ। अब जुन हाम्रो एनपिएल सिजन 2 आउँदैछ, एनपिएल सिजन 2सम्ममा सम्पूर्ण काम कम्प्लिट हुने गरी जिम्मा लगाउने तर्खरमा यो फ्लड लाइट निर्माण कम्पनी रहेको छ भने त्यही अनुसारले काम पनि धमाधम भएको देख्न सकिन्छ। अब वायरिङको काम सकिएसँगै त्यसपछि उठाउने काम र लाइट जडान गर्ने काम हुन्छ भने त्यसपछि परीक्षणको लागि राखिनेछ यो बिचको समय। अबको लगभग हामीले अनुमान गर्दाखेरि मौसमले साथ दिएको खण्डमा एक महिनाभित्रमा सम्पूर्ण कामहरू कम्प्लिट हुने अनुमान गर्न सक्छौँ फ्लड लाइटतिर पनि। साथै यो 5 नम्बरमा दर्शकवृन्द, जुन हाम्रो यो टप मास्टर थियो त्यसमा हेड फ्रेमको काम सुरु भइरहेको छ भने 6 नम्बरमा चाहिँ केबलिङको काम, वायरिङ भएको र वायरिङको चेकिङको काम भइरहेको छ अहिले। र 1 नम्बरमा पनि वायरिङको लागि त्यहाँ 3-4 वटा वायरहरू निकालिसकेको अवस्था छ भने यो हो 5 नम्बर। 5 नम्बरमा चाहिँ आज टप फ्रेममा हेड फ्रेमहरू जोड्ने काम भएको देख्न सकिन्छ फ्लड लाइटको लागि।